चलचित्रलाई जुन जुन प्रकारले मैले देखाउन खोजेको त्यो व्यावसायिक हिसाबले कम भयो होला, तर म कहाँनिर चाहिँ सबैभन्दा खुसी छु भने मैले रूपान्तरण गर्ने कोसिस गरेँ। र मेरा चलचित्रले, जस्तो मैले टेम्पो चालक महिलाको भूमिका निर्वाह गरेको थिएँ रामप्यारी भन्नेमा, म अम्बेमा बस्छु, अम्बेबाट तल हेर्दाखेरि चाहिँ टेम्पोको स्टेसन थियो, जहिले पनि बुढाबुढीको झगडा पर्थ्यो। बुढी इन्डिपेन्डेन्ट टेम्पो चलाएर परिवार पाल्ने, बुढा चाहिँ दिनभरि हल्लिएर बस्ने रहेछ कथा चाहिँ कि। अनि जहिले पनि बुढीले कुटाइ खाइरहने, म देखिरहन्थेँ कि यो स्टोरीमा मैले किन फिल्म नबनाउने भनेर। खास म त्यहाँ बसेर त्यो स्टोरी भन्न खोजेको। मैले जति पनि चलचित्र बनाउँछु या बनाइरहेको छु, रिसेन्ट मेरो उपहार पनि समाजकै कथा नै लिएर आएको। मैले मेरो उद्देश्य चाहिँ मनोरञ्जन मात्र नभएर अलिकति रूपान्तरण पनि होस्, मान्छेलाई हेर्दा एउटा हिम्मत पनि आओस्, हौसला पनि आओस्। म विभिन्न ठाउँमा जाँदा मलाई दिदीबहिनीहरूले भन्नुहुन्छ कि रेखा दिदी तपाईँको कारणले त मलाई थाहा छ, म त कसैसँग डराउँदिनँ नि, ए म त हानिदिएको त्यसलाई, हान्न चाहिँ नहानै भन्छु म होइन। म त त्यस्तो धेरै घटनाहरू मैले सुनि नै रहेको हुन्छु। मेरो नितान्त उद्देश्य हिजोसम्म चाहिँ म स्कर्ट लगाएर एकदम फिरफिर गरेर जुन फिल्म खेल्थेँ त्यो मेरो लागि खेल्थेँ। आज मैले बनाउने र खेल्ने फिल्म चाहिँ नितान्त रूपान्तरणको लागि बनाउँछु।
डेफिनेटली मुभी भनेको चाहिँ मान्छेलाई इन्सपायर गर्ने, मोटिभेट गर्ने एकदमै स्ट्रङ टुल हो होइन। सोसाइटीमा हामीले, मैले भनौँ न, कोही पनि मान्छेलाई या कुनै पनि क्राउडलाई चाहिँ as a public figure, as an influencer यस्तो गर्नुपर्छ भनेर वर्ड्समा भन्नुभन्दा सायद मेरो मुभीले त्यही कुरा देखाउँदाखेरि चाहिँ एकदमै स्ट्रङली रिप्रेजेन्ट हुन्छ। त्यही भएर मुभी भनेको एकदमै स्ट्रङ टुल हो मान्छेलाई चेन्ज गराउनको लागि, इन्सपायर गराउनको लागि या मोटिभेट गराउनको लागि होइन। सो डेफिनेटली मुभी बनाउँदाखेरि चाहिँ अब हामीले लेख्दाखेरि अभियसली अब म त मेरो फर्स्ट फिल्म हो बेहुली फ्रम मेघौली एज अ मेकर। अझ भनौँ न, मैले चुज गर्ने स्क्रिप्ट्सहरू त एज एन एक्टरै हुन्छ धेरै। मेरो रोल भनेको चाहिँ एज अ मेकर भन्दा पनि एक्टर छ अहिलेसम्म धेरै। र फिल्म लेखिराख्दाखेरि जति मैले स्क्रिप्ट राइटर्सहरू भेट्छु या मेकर्सहरू भेट्छु, उहाँहरूले फिल्म लेख्दाखेरि I think first idea भनेको चाहिँ मैले सोसाइटी चेन्ज गर्नुपर्छ भन्ने त डेफिनेटली हुँदैन होला। उहाँहरू जे जे पनि आइडियामा काम गर्नुहुन्छ। फर्स्ट अफ अल त दिदीले भन्नुभएको चाहिँ एन्टरटेनमेन्टकै कुराहरू हुन्छ, एन्टरटेन कसरी गराउने अडियन्सहरूलाई भन्ने कुरा नै हुन्छ होला। बट त्यो चाहिँ चेरी अन the top भइदिन्छ कि यसले चाहिँ मैले कुनै न कुनै तरिकाबाट चाहिँ सोसाइटीलाई चेन्ज गर्न सक्छु पोजिटिभ वेमा, या कुनै तरिकाले चाहिँ मोटिभेट गर्न सक्छु कुनै पनि वर्गलाई, कुनै पनि जेन्डरलाई भन्ने चाहिँ त्यो I think it's cherry on the top. र मुभी म चाहिँ अब एज एन एक्टर, तपाईँले मेकर भन्दा पनि मैले एक्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले पनि चुज गर्ने रोल्सहरू चाहिँ डेफिनेटली केही न केही यसमा पोजिटिभ, मैले सोसाइटीमा पोजिटिभ इम्प्याक्ट दिन सक्ने सिनेमा भयो भने चाहिँ हुन्छ नि, यो सायद धेरै वर्षपछि पनि सम्झि एउटा मात्रै मान्छे मोटिभेट भयो भने, एउटा मात्रै केटी मान्छे मोटिभेट भयो भने, एउटा एकजना मात्रै पात्र जो चाहिँ सोसाइटीमा छ रियल पात्र, ऊ इन्सपायर भयो भने चाहिँ सायद त्यो मैले एउटा खेलेको औचित्य पनि हुन्छ होला, सिनेमा खेलेको भन्ने हुन्छ। र एज अ मेकर चाहिँ तपाईँले भनिहाल्नुभयो, बेहुली फ्रम मेघौलीमा पनि मेरो फर्स्ट अटेम्प्ट थियो एज अ प्रड्युसर। र त्यो रेस्पोन्सिबिलिटी चाहिँ मलाई कस्तो थियो भन्दाखेरि मैले लगभग 10-12वटा फिल्म गरिसकेपछि मैले प्रड्युस गरे हो बेहुली फ्रम मेघौली। कुनै न कुनै पोइन्टमा एज अ मेकर त काम गरिन्छ भन्ने नै थियो। र मैले प्रड्युस गरिसकेको या मैले इन्भेस्ट गरेको सिनेमाले चाहिँ केही न केही पोजिटिभ इम्प्याक्ट चाहिँ सोसाइटीमा छोड्नुपर्छ है भन्ने थियो। अनि त्यही टाइममा चाहिँ मलाई बेहुली फ्रम मेघौली कलाकारको रूपमा मात्रै काम गर्नको लागि आएको सिनेमा हो है खासमा चाहिँ। तर मलाई त्यस्तो आइडिया मन परेर हुन्छ नि, अलिकति केही न केही हामी भन्छ नि वुमन ओरिएन्टेड सिनेमा होइन, मैले सायद एज अ वुमन मेकर यो सिनेमालाई प्रड्युस गर्न सक्यो भने चाहिँ केही न केही इम्प्याक्ट दिन सक्छु होला भन्ने हिसाबले प्रड्युस गरेको थिएँ। सो इम्प्याक्ट चाहिँ डेफिनेटली एउटा मुभीले दिन्छ नै।
यहाँलाई के लाग्छ, नीतिगत हिसाबमा एउटा फिल्मले परिवर्तन गर्न सक्छ सक्दैन? उहाँले आशय लगाइसक्नु भएको छ कि परिवर्तन गर्न गाह्रो नै हुन्छ। रेखाजी के भन्नुहुन्छ, किनकि अहिले तपाईँ पोलिटिकली पनि अवेर हुनुहुन्छ होइन, मेम्बर नै हुनुहुन्छ एउटा लिडिङ पार्टीको। सो what do you say, कतिको नीतिगत हिसाबमा एउटा सिनेमाले चाहिँ सफ्ट प्रेसरको भूमिका निर्वाह गर्ला?
प्रेसर?
सफ्ट प्रेसर, नीतिगत नीतिलाई नै परिवर्तन गर्न।
त्यो त सम्भव चाहिँ देख्दिनँ। हाम्रो यो अभियान चलचित्र पनि एउटा ठुलो अभियान हो। मैले चलचित्रलाई फर्स्ट दर्शक मनोरञ्जनको लागि हलभित्र आउनु हाम्रो ठुलो एउटा भनौँ न आशा हुन्छ क्या। सेकेन्ड, मान्छेहरूलाई हामी चलचित्र गर्नेलाई चाहिँ चलचित्र बनाउने हो व्यावसायिक हिसाबले हुन्छ आदि इत्यादि भन्ने लाग्नु स्वाभाविक हो, मलाई पनि लाग्थ्यो।
मलाई पनि लागिरहेछ। तर थोरै मेरो विचार परिवर्तन कहाँ भएको छ भने, जब म समाजसेवै भन्छु राजनीतिलाई, त्यो सिलसिलामा जब घर गाउँ चोक चौराहामा म पुगेँ, मलाई के लाग्यो भने उहाँहरूले जुन प्रकारको चलचित्रकर्मीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक रहेछ। बहुत गर्व लाग्यो मलाई त्यो कुरामा। रूपान्तरण भएको पनि मैले महसुस गरेँ। मैले फलानु फिल्म हेरेँ या ढिस्कानु फिल्म हेरेर मैले यो सिकेँ नि अथवा यो भयो नि भन्ने मैले सुनेको छु, एकदम पोजिटिभ रेस्पोन्स। अनि मलाई के लाग्छ भने चलचित्र चलचित्र मात्र होइन, अभियान हो र त्यो अभियानको हिस्सा बन्न पाउनु हामी चलचित्रकर्मीको लागि ठुलो गर्वको विषय हो। हामीले यसलाई अपहेलना गरेर म फिल्मको कलाकार त हुँ नि भन्ने भन्दा पनि हामी त लिडर हो नि, हामी त एउटा अभियन्ता हो नि। चलचित्र मार्फत दर्शकलाई, नेपाली जनतालाई उहाँहरूले बुझ्न नसकेको कुरा अथवा उहाँहरूले बुझ्न चाहेको कुरा देखाउँछ मनोरञ्जनकै हिसाबबाट भए पनि, तर काहीँ न काहीँ त्यहाँ सन्देश छ, काहीँ न काहीँ त्यहाँ आफ्नोपन छ। आफ्नोपन नै नेपालीपन छ नि त। त्यहाँ हामी नेपाली भाषामा चलचित्र निर्माण गर्छौँ। त्यस कारणले गर्दा नीतिगत हिसाबले रूपान्तरण हुने कुरामा चाहिँ अब नीतिगत नीति बनाउने ठाउँमै पुग्नुपर्छ, त्यो त हुने लबिङ गरिरहेको छु।
त्यसका लागि तपाईँ लबिङ पनि गरिरहनु भएको छ होइन?
तर यो चाहिँ काहीँ न काहीँ इन्डाइरेक्ट एकदम मन्द बिस भने जस्तो काहीँ न काहीँ बिस्तारै दर्शक माझ, दर्शकको दिमाग चाहिँ परिवर्तन चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। किन हामी आफै पनि कति फिल्म हेर्दाखेरि हो कि क्या हो, दिमाग थोरै चेन्ज भएको पनि महसुस गर्छौँ। जस्तो स्वस्तिमाकै अस्ति भर्खर आएको फिल्म के अरे मेघौली, त्यहाँ मैले देखिरहेको थिएँ कति ठाउँमा बहिनीहरूले टिकटकहरू बनाइरहन्छ, अँ यस्तो हो नि, लास्टमा तपाईँको क्लाइमेक्स एकदम इन्ट्रेस्टिङ छ जस्तो छ होइन, सरी मैले फिल्म चाहिँ हेर्न पाइनँ होइन, भन्न खोजेको त्यहाँनिर त्यो महिलाहरू त्यो बहिनीहरू इन्सपायर भएकोदेखि त्यो पनि त एक किसिमको डाइरेक्ट इन्डाइरेक्ट प्रेसर भन्दा पनि त्यो रूपान्तरण हो कि भन्न खोजेको। यस्ता हामीलाई कति थाहा हुँदैन, जस्तो धेरै नै रूपान्तरण या परिवर्तन या मानसिक हिसाबले पनि मान्छेहरू मजबुत भएको चाहिँ हुन्छ। अब नीति बनाउने ठाउँमै पुग्नुपर्छ धेरै कुरा परिवर्तन गर्न त।
अब
यस्तो एउटा सानो कुरा एड गरिहालेँ, दिदीले भन्नुभएको चाहिँ हामीले मान्छेलाई चेन्ज गर्न चाहिँ I think चेन्जै नभनौँ, केही न केही इम्प्याक्ट पार्न चाहिँ सक्छौँ होला, एउटा सिनले मात्रै भए पनि, एउटा सिनेमाले मात्रै भए पनि। तर यहाँ चाहिँ नीति चेन्ज गर्ने भन्दा नीतिले चाहिँ सिनेमा चेन्ज हुन्छ क्या। हाम्रो इन्डस्ट्रीमा चाहिँ हाम्रो सिनेमाले नीति चेन्ज गर्ने भन्दा पनि सिनेमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ युजली।
अहिले त्यही भइरहेको छ, तर हामीले कलाकारहरू आजकल पोलिटिकली एकदमै अवेर भएका देखिरहेका छौँ। तपाईँलाई कुनै हिसाबमा पार्लियामेन्टमै फिल्मकै विषयमा उठोस्, त्यही फिल्मले चाहिँ परिवर्तन ल्याउनका लागि केही काम कारबाहीहरू नीतिगत हिसाबमै परिवर्तन होउन् भने त्यस्ता केही गतिविधिहरूमा यहाँले टाइम स्पेन्ड गर्नुभएको छ त? सो जसै दिनुभए पनि हुन्छ, स्वस्तिमाजीलाई नै सोध्नु नभए नीतिगत हिसाबमा होइन परिवर्तन ल्याउनको लागि, because we also see you're politically aware होइन, सो यसो गफ गर्दाखेरि पनि यो सिनेमामा यस्तो इस्यु उठाइएको छ, let's do some petition होइन, क्याम्पेनै सुरु गरेर समाजमै चेन्ज गर्ने, पेट्रियार्कल नोसनलाई हटाउने त्यस्ता केही गतिविधिहरूमा संलग्न हुन पाउनु भएको छ कि छैन?
अब एक्ज्याक्टली सिनेमालाई लिएर चाहिँ
Cinema or any issue.
Exactly मलाई अब अहिले त्यस्तो ठ्याक्कै याद भएन, तर गरिन्छ होला, किनकि हामीले एउटा हाम्रो कन्टेम्पोरेरीहरूकै मुभिजहरू आउँदाखेरि भनौँ न या कुनै पनि मेकर्सहरूको अब अहिले राजागञ्ज मैले हिजो अस्ति एकदम प्राइभेट स्क्रिनिङ गर्नुभएको थियो उहाँहरूले होइन, अनि त्यो मुभीमा पनि केही न केही एउटा भूगोलको सन्देश छ, तराई र तपाईँको पहाडको अलिकति इस्युजहरूलाई एकदमै राम्रो तरिकाले देखाएको छ। इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पनि एकदम राम्रो रेकग्निसन पाएको सिनेमा हो। अनि अब यही चैत 1 गतेबाट रिलिज हुँदैछ। सो त्यो सिनेमा हेरिसकेपछि पनि मैले भनौँ न अब मैले सब अरूको सिनेमामा या अरूको काममा चाहिँ मैले इनिसिएटिभ लिने भन्दा पनि अरू कसैले इनिसिएटिभ लिएर मैले केही गर्न सक्छु भने I always be there for them. तर हजुर हजुर, thank you. So मैले दाइलाई पनि, राजागञ्जको हाम्रो डिरेक्टर हुन्छ दीपक रौनियार दाइलाई पनि भने, दाइ मेरो साइडबाट मैले के गर्न सक्छु यो कुरालाई या तपाईँहरूको टपिकलाई लिएर भने, I'm always there for you भनेर दाइलाई मैले भनेको थिएँ, हुन्छ भनेर भन्नुभएको छ। I don't remember exactly मैले यही गरेको कुराहरू चाहिँ, बट डेफिनेटली कुनै पनि सिनेमाले केही पनि सन्देश दिन्छ या मैले भन्छ मेरो साइडबाट मैले धेरैभन्दा धेरै अडियन्समा पुर्याउन सक्ने केही कुरा छ भने त गरिन्छ नै होला।
अब अलिकति एक्सेलरेट एक्सन भन्ने जुन थिम छ इभेन्टको, त्यसलाई पनि कुरा गरौँ जस्तो लाग्यो। कुनै पनि कुरालाई गतिमान बनाउनको लागि हामीले नयाँ पुस्तालाई पनि लिएर आउनुपर्छ। अब यहाँहरू सिल्भर स्क्रिनमा देखिसक्नु भएको छ, डिरेक्सन गर्नुभएको छ, प्रड्युसर पनि बनिसक्नु भएको छ होइन रेखादी? यहाँलाई के लाग्छ, यहाँले चाहिँ कसरी अबको पुस्तालाई प्रिपेयर गर्नुहुन्छ तपाईँ जस्तै बनाउनको लागि? फर इक्जाम्पल फिल्म डिरेक्टर, पहिला एक्टर, फिल्म डिरेक्टर अनि प्रड्युसर, यो जर्नी तय गर्नको लागि तपाईँले नयाँ पुस्तालाई कसरी ट्रेन गर्नुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ?
जस्तो म पनि पहिलाकै पुस्ता हेरेर मोटिभेट भएको हो। मैले पहिलाको पुस्ता जस्तै बन्न पाए हुन्थ्यो, तर फलानु चाहिँ बन्न पाए हुन्थ्यो भन्ने चाहिँ होइन कि पहिलाको पुस्ताको इतिहासलाई बरकरार राखिदिएर मेरो आफ्नो नयाँ पहिचान बनोस् भन्ने मेरो चाहना थियो। त्यही अनुरूप म काम गरिरहेको एउटा पात्र हुँ। र म अब आउने
सोच स्फूर्त सँगसँगै आफैले कहिले डोराएरै हिँड्नुपर्ने हुन्छ नि, ड्र्याग नै गरेर, ओके तिमीलाई म सिकाउँछु, ग्रुम यसरी गरिन्छ।
त्यो त मैले होइन, त्यो त मैले हरेक फिल्ममा, मेरो फिल्ममा नयाँ आर्टिस्ट हुन्छ।
So generally it's male, I think.
Because केटी त मै छँदैछु नि।
So what about female? किनकि आज हामी फिमेल इम्पावरमेन्टको कुरा गरिरहेको भएर
फिमेल त मैले मालिका भन्ने चलचित्रमा मैले कमला ओली, जो चाहिँ एक्टिङको उसलाई जीवनमा कल्पनै नगरेको चिज, उसलाई त हिरो नै बनाएको छु नि मैले। त्यो त कथा हेरेर, विषयवस्तु हेरेर हुन्छ होइन। र नयाँ पुस्तालाई चाहिँ अब स्वस्तिमा यहीँ छ, मलाई भन्न मन लागेको छ। स्वस्तिमाभन्दा पछाडि पनि नयाँ बहिनीहरू दिव्याहरू आइसकेका छन्। उसको पनि बहिनी आइसक्यो। स्वस्तिमाले एउटा पहिचान त बनाइसकेको छ होइन। मलाई चाहिँ नयाँ पुस्ताप्रति अहिले जसले जति काम गरिरहनु भएको छ, म असाध्यै गर्वान्वित छु। अत्यन्तै म गर्व महसुस गर्छु, किनभने यति राम्रो, यति ट्यालेन्टेड पुस्ताहरू विदेश नगइकन आफ्नै देशमा के गर्छु भनेर स्वस्तिमाहरूले जुन प्रकारले यहाँ काम गरिरहनु भएको छ, होइन भने त मेरै पुस्ता हेर्ने हो भने त मेरो पुस्ताको मेरो समकालीन साथीहरू त छैनन् यहाँ, सबैजना बाहिरै हुनुहुन्छ। म पछि आएको पुस्ताहरू होलसेलमै भनौँ न होइन, स्वस्तिमाहरूसम्म आइपुग्दा उहाँहरूको जुन डिटर्मिनेसन, आफ्नै देशमा काम गर्ने, आफ्नै देशमा पहिचान बनाउँछु, आफ्नै देशमा केही गर्छु भनेर उहाँहरू गरिरहनु भएको छ, त्यो सबैभन्दा गर्व गर्न लायकको कुरा हो यो। म मेरो पुस्ताभन्दा पनि अहिलेका पुस्ताहरू चाहिँ अझ आफ्नो देशप्रति, आफ्नो माटोप्रति, आफ्नो कला क्षेत्रप्रति समर्पित भएको म देख्छु। र मैले केही सिकाउनुपर्छ जस्तो मलाई लाग्दैन, बरु म चाहिँ सिकिरहेको छु उहाँहरूसँग, ए यसरी पनि गर्नु पर्दो रहेछ भनेर होइन। र एउटा कुरा चाहिँ मलाई के भन्न चाहिँ मन छ भने नयाँ पुस्तालाई, आजको भोलि इतिहास बन्दैन। इतिहास बन्नलाई पनि, एउटा लेजेन्ड हुनलाई पनि एटलिस्ट 20-25 वर्ष त बिताउनै पर्छ होला। हाम्रो जुन प्रकारको अहिले पछिल्लो समयमा रिसेन्ट हेरिन्छ, एउटा फिल्म रिलिज नहुँदै सुपरस्टार बनाइदिने, यो बिगारेको। उसलाई सुपरस्टार बनाउने हो, दर्शकले बनाउने हो, उसको अभिनय क्षमताले बन्ने हो, उसलाई बन्न दिनुपर्छ। उसले एटलिस्ट आफ्नो कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि फल पाइन्छ। तर फिल्म क्षेत्र यस्तो क्षेत्र हो, त्यो क्षेत्रमा आजको म मिस नेपालमा भाग लिन गएको त होइन नि, आजको 2 घन्टाभित्रमा म मिस नेपालको क्राउन लाएर हिँड्ने, त्यो मिस नेपाल बन्न पनि 1 महिना तालिम गर्नुपर्छ, त्योभन्दा अगाडिदेखि नै प्रिपरेसन गर्नुपर्छ। म पनि एउटा मिस नेपालको सहभागी भएको मान्छे हुँ होइन। र फिल्म त झन् यस्तो क्षेत्र हो, यो क्षेत्रमा आज आयो जस्तो कुनै एप्समा आजको भोलि 1 घन्टामा जुन भाइरल हुने तरिका छ, चलचित्रलाई भाइरलको विषयमा लिनु हुँदैन जस्तो मलाई लाग्छ। यहाँ एकदम भाइरल ओ यो त भयङ्कर भाइरल गर्यो, कसरी भाइरल हुन्छ यार, यो त इतिहास मेकिङ गर्ने कुरा हो, यो त इतिहासले काउन्ट गर्ने कुरा हो। चलचित्र क्षेत्र भनेको, चलचित्र क्षेत्र भनेको त फरक कुरा हो नि, एउटा कुनै एप्सतिर बोले जस्तो या नाचे जस्तो त होइन नि त। र मैले नयाँ पुस्ताहरूलाई चाहिँ आफै पनि संयमित भएर लगानी गर्ने, परिश्रम गर्ने, जस्तो मैले भन्न खोजेको, जस्तो मैले मेरो सिनियरहरू जस्तो बन्नलाई त अझै मलाई टाइम छ नि त, म ती उहाँहरूको ठाउँमा पुगेकै छैन नि।
भनेपछि सोच स्फूर्तले पनि उहाँहरू आएको राम्रो।
मभन्दा अगाडि आएको पुस्ताहरू, म निरुता सिंह बन्नलाई या विपना थापा बन्नलाई या करिश्मा मानन्धर बन्नलाई या राई समालहरू बन्नलाई त मलाई अझै टाइम छ नि, मसँग मलाई टाइमै पुगेको छैन नि। समग्रमा के भन्न खोजेको भने अहिले जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले केही ड्र्याग गर्नु पनि पर्दैन, सिकाउनु पनि पर्दैन, केही गर्नु पर्दैन, they are perfect. तर त्यो चनाको झडीमाथि चाहिँ चढ्नु भएन, चढाइदियो भने पनि ए नचढा मलाई भन्नु पऱ्यो भन्ने जस्तो मलाई लाग्छ।
त्यो इन्सपायर गर्ने कुरामा, कसैलाई मोटिभेट गर्ने कुरामा चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले वर्ड्सले भन्दा पनि सायद मैले गर्ने एक्सनले चाहिँ जुन सबकन्सियसली मान्छेहरूलाई ए यस्तो हुन्छ, यो राइट कुरा, यो रङ कुरा भनेर जसरी सिकाउँछ त्यो चाहिँ अझ स्ट्रङ हुन्छ जस्तो लाग्छ होइन। रेखा दिदीले भन्नुभयो मैले उहाँहरूलाई आउने जेनेरेसनलाई या हामीलाई केही पनि सिकाएको छुइनँ भनेर भन्नुभयो, बट I think रेखा दिदीले वर्ड्सले हामीलाई कहिले पनि या मैले भेट्दाखेरि ल यस्तो गर्नुपर्छ है त्यस्तो गर्नुपर्छ है भनेर सायद कहिले पनि भन्नु भएन होला। तर म सानो हुँदाखेरि रेखा दिदीलाई हेर्दाखेरि या रेखा दिदीको न्युज हेर्दाखेरि जसरी उहाँ आफ्नो लागि स्ट्यान्ड गर्नुहुन्थ्यो, जसरी उहाँको भोइस थियो, सायद त्यो कुराले म काहीँ न काहीँ सबकन्सियसली त्यो कुरा लर्न गरेँ होला कि, त्यही भएर मलाई आज हेल्पफुल भइरहेको छ त्यो कुरा होइन। उहाँले कहिले पनि मलाई ल स्वस्तिमा यस्तो गर्नुपर्छ है, यसरी तिमीले भनौँ न स्पिकअप गर्नुपर्छ आफ्नो लागि, या यसरी स्ट्रङली तिमी प्रेजेन्ट हुनुपर्छ भनेर कहिले पनि लाइफमा भेटेको बेला भन्नु भएन होला। तर मैले काहीँ न काहीँ उहाँ त्यस्तो गरेको देखेको छु, त्यही भएर म सायद आज केही न केही मेरो स्ट्रेन्थ चाहिँ उहाँबाट इन्सपायर भएको कुरा हो होइन। त्यही भएर म पनि अब आउने जेनेरेसनलाई चाहिँ सायद मैले उहाँलाई भेट्दाखेरि भन्ने, मैले उहाँहरूसँग यसरी मैले कुनै पनि इभेन्टमा भन्ने भन्दा पनि मैले सायद बिहाइन्ड the scene एउटा फिल्म सुट भइरहेको बेलामा के गर्छु, या म आज कुनै पनि ठाउँमा या बिहाइन्ड the scene या कुनै पनि सिनेमा सेटमा चाहिँ भनौँ न डिस्क्रिमिनेसन भइरहेको छ भने म त्यसको लागि स्पिकअप गर्छु कि गर्दिनँ, त्यसको अगेन्स्टमा गर्छु भने चाहिँ सायद मैले आज यस ठाउँमा बोलेर मान्छेलाई इन्सपायर र मोटिभेट गर्ने भन्दा पनि सेटमा मलाई भइरहेको डिस्क्रिमिनेसन या केटी मान्छेलाई भइरहेको डिस्क्रिमिनेसनको अगेन्स्टमा बोल्छु भने चाहिँ सायद त्यो देख्ने अरू एक्ट्रेसेसहरू या आउने जेनेरेसनहरू चाहिँ त्योबाट इन्सपायर हुन्छ होला होइन। सो मेरो एक्सनले चाहिँ अझ धेरै मोटिभेट इन्सपायर गर्छ जस्तो लाग्छ। सो मैले बिहाइन्ड the cinema भइरहेको कुराहरूमा मैले कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छु या मैले मिडियामा सायद मलाई कुनै पनि तरिकाबाट मिसबिहेभ भइरहेको छ भने म कसरी त्यसको अगेन्स्टमा स्पिकअप गर्छु, हो यस्तो यस्तो सानो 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 कुराहरूले चाहिँ सायद म त्यसरी चाहिँ आउने जेनेरेसनलाई इन्सपायर गर्न सक्छु होला जस्तो लाग्छ।
म चाहिँ अझै बढी अलिकति मेरो सोच चाहिँ एकदम छोटो भन्नाले सोच एकदम चेन्ज भएको छ मेरो होइन। महिलाहरूले पाउनुपर्ने कानुनी हिसाबले पुरुषको तुलनामा धेरै राम्रो कानुनी प्रावधान छ महिलाहरूलाई। जस्तो रिसेन्टली हाम्रो निर्मला दिजूले त्यत्रो पत्रकार सङ्घमा एउटा महिलाले जित्छ कि जित्दिनँ भन्ने थियो, कतिले त मलाई ए त्यहाँ क्याम्पेन गर्न किन गर्ने म campaign, she is capable, she can win, she can fight herself. या कसैले उसले र उसले उसले र उसले उछालेको भरमा उछिलिने हो र होइन नि। अबको नारीहरू कसैको दयाको पात्र, कसैले उचालिदिएको भरमा, कसैले यसले मलाई यसो लेखिदिए सहानुभूति देखाएको भरमा त्यो महिला सशक्तिकरण हुँदैन। You have to fight yourself. If not, होइन भने फाइन, तपाईँ हार्नुहुन्छ भने पनि फाइन, तपाईँ असफल हुनुहुन्छ भने पनि फाइन, तर तपाईँको आत्मसम्मानको कुरा हुन्छ। यदि साँच्चै नै तपाईँलाई म नारी, म इन्डिपेन्डेन्ट छु, म आर्थिक हिसाबले आर्थिक त्यसको लागि फेरि है एउटा कुरा त मैले छुट्याउँ, यदि आर्थिक अवस्थामा यदि महिला आर्थिक सम्पन्नता छ, आर्थिक निर्भर छ महिला भने संसारको कुनै पनि शक्तिसँग लड्न सक्छ। हामी पछाडि परेको चाहिँ हामी अरूसँग परनिर्भर छौँ। अधिकांश महिलाहरू हेर्नुहुन्छ भने अरूसँग परनिर्भर भएका कारणले देशले पनि आर्थिक क्रान्ति गर्न पाएको छैन। भएभरका महिलाहरू, पढे लेखेका महिलाहरू कामको अभावमा होस् चाहे कामकाजी हुन नसकेर होस्, एउटा दोबाटोमा बसेर दर्शकको भूमिका निर्वाह गरिरहनु भएको छ महिलाहरूले। अनि पुरुषहरूले मात्रै कमाएको कुराले अथवा पुरुषले मात्रै गरेको कुराले त न देशमा आर्थिक अवस्था मजबुत हुन सक्छ न परिवारमा। त्यसकारण यसको सबैभन्दा महत्त्वपूर्ण जड भनेको चाहिँ जबसम्म महिलाहरू आर्थिक क्रान्ति आफ्नै खुट्टामा उभिएर गर्न सक्दैनन् तबसम्म यी सब कुराहरू हामीले महिला सशक्तिकरणका कुरा गरौँ चाहे हामी एउटा रिभोल्युसनको कुरा, क्रान्तिको कुरा गरौँ, यो असम्भव देख्छु। त्यसका लागि महिलाहरू आत्मनिर्भर हुनैपर्छ। चाहे तपाईँ गिटी कुट्नुहोस्, चाहे तपाईँ बाती काट्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, कुनै पनि काम सानो र ठुलो हुँदैन। तबसम्म तपाईँ परनिर्भर बन्नुहुन्न, चाहे त्यो श्रीमानसँग होस् चाहे त्यो बुवा मम्मीसँग होस्, त्यो महिलाले आफ्नो खुट्टामा उभिएर जबसम्म दुई पैसा कमाउन सक्दैन, यो सशक्तिकरणको नारा मात्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। एक
ओके,
अर्को के भन्नुभएको थियो?
अर्को आफूले के गर्नुहुन्छ? यो त ओभरअल समाजले यस्तो गरिदियो हुन्छ, आफै इन पर्सन।
ए म त हेर्नु इन पर्सन मैले महिला सशक्तिकरणको लागि हेर्नुहोस्, मलाई मनमा लागेको कुराहरू जस्तो मलाई अन्याय जस्तो लाग्यो भने, मलाई होइन मलाई कसैलाई पनि अन्याय जस्तो भएको जस्तो मलाई ड्राफ्टमा लाग्यो भने संसार एकातिर हुन्छ, तर म एक्लै पनि फाइट गरिरहेको हुन्छु।
होइन? त्यो फेरि म महिला सशक्तिकरण हो, म महिलावादी हो, म भयङ्करै अन्याय अत्याचार विरुद्ध म एगेन्स्टमा गएर बोल्ने एकदम भनेर त्यो फुर्ती लाउन होइन, अहङ्कार होइन त्यो मेरो, त्यो मेरो सद्मार्ग हो। अन्याय अत्याचार विरुद्ध चाहे त्यो पुरुषलाई परोस् चाहे महिलालाई परोस्, म एज अ ह्युमन बिङ म सपोर्ट गर्छु। फर इक्जाम्पल कुनै एउटा केस थियो, रुकुमतिरको घटना थियो, मैले गाली खाएँ। किन गाली खाएँ भने त्यो पात्रको बुवाले यसरी रोएर इन्टरभ्यू दिइरहनु भएको थियो, मेरो छोरीको लागि बोलिदिने यो संसारमा कोही छैन त। करेक्ट? मलाई के लाग्यो भने ठिक छ त, न्याय अन्याय छुट्याउने त न्याय अदालत छ नि, चोक चोक र गल्ली गल्लीमा यहाँ न्यायाधीश बन्ने चलन छ। हामी हरेक ठाउँमा न्यायाधीश देख्छौँ, वकिल देख्छौँ, अनि यो देशको न्यायालय के कामको लागि? र अन्याय अत्याचार विरुद्ध म दुनियाँ एकातिर होस्, तर यदि मलाई त्यो अन्याय नै लागेको छ भने चाहिँ म त्यसको पक्षमा उभिने मान्छे हो। र म महिला सशक्तिकरणको एकदम नारा बोकेर हुन्छ नि, त्यस्तो अबको दिनमा त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्दैन सन्ध्या। किनभने हेर्नु न, अब पत्रकार महासङ्घ जस्तो ठाउँमा हाम्रो महिला पाएका छौँ हामीले, होइन? यो जस्तो इक्जाम्पल कि अब यहाँ आएर पनि फेरि दिजुले महिला यहाँ हो भन्नुभयो त पुरुषलाई अन्याय हुन्छ है दिजु।
अब सशक्तिकरणको लागि सायद अब लकिली हाम्रो जुन हामी जस्तो पनि काम गर्छौँ होइन, त्यो कामले गर्दाखेरि केही मान्छेहरूले हामीलाई चिन्नुहुन्छ, त्यही भएर पनि त्यो एउटा इन्फ्लुएन्स छ। त्यही भएर मैले भनेको कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई भनौँ कि यो रङ हो, यो राइट हो भनिराख्दाखेरि चाहिँ केही मान्छेहरूले सुन्नुहुन्छ। सायद त्यो पब्लिक इमेजलाई युज गरेर भनौँ न अडियन्ससम्म पुर्याएर एज अ पर्सन चाहिँ मैले पब्लिक फिगर भन्दा पनि एज अ पर्सन पनि मैले धेरैभन्दा धेरै मान्छेसम्म पुर्याएर चाहिँ यो तपाईँहरू फाइनेन्सियल लिट्रेसीको कुराहरू होस् या दिदीले भन्नुभएको छ, तपाईँ जब फाइनेन्सियली सक्षम हुन्छ तब मात्रै एउटा केटी मान्छे चाहिँ सक्षम हुनसक्छ होइन। त्यस्तो कुराहरू चाहिँ मैले सायद धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउन सकेँ भने चाहिँ एउटा मेरो एज स्वस्तिमा खड्का मैले एक्ट्रेस भनौँ, मैले कामको हिसाबले, मैले सिनेमा गर्नेको हिसाबले भन्दा पनि एज अ पब्लिक फिगर चाहिँ मैले धेरैभन्दा धेरै अडियन्ससम्म चाहिँ मेरो सोसियल मिडियाको थ्रुबाट होस्, मैले भन्न दिने मेसेजको थ्रुबाट होस्, त्यो हुनसक्छ भने सिनेमामा चाहिँ अघि मैले भने जस्तो सिनेमा आफैमा एउटा स्टोरी कस्तो गरिरहेको छ, हामीले त्यसले के मेसेज दिइरहेको छ भन्दा पनि बिहाइन्ड the scene मैले गर्ने एक्सनहरूले चाहिँ सायद केही न केही इम्प्याक्ट दिन सक्छ होला। अब आफै पनि एउटा भनौँ न सिनेमा एज अ मेकर गरेँ, भोलि भविष्यमा गर्ने सिनेमाहरूमा मैले हामी भन्छौँ नि पे प्यारिटीको कुराहरू होइन, एकदमै विभेदका कुराहरू हुन्छन्। यो कुरामा चाहिँ म एज अ मेकर म कतिको क्लियर छु होइन। म सायद एउटा एक्टर एउटा एक्ट्रेसलाई भोलि मैले पे गरिराख्दाखेरि चाहिँ के हिसाबले एउटा केटा मान्छेलाई चाहिँ मैले धेरै पे गरिरहेको छु र एउटा फिमेल एक्ट्रेसलाई चाहिँ के हिसाबले कम पे गर्न खोजिरहेको छु त होइन, त्यो गर्नु राइट हो कि होइन भन्ने कुरा, यस्तो कुराहरू, यस्तो एक्सन्सहरूले चाहिँ सायद मैले भनौँ न सशक्तिकरणलाई चाहिँ हेल्प गर्न सक्छ।